होइन मेरो छोरीहरू के गरेछ भनेर। तर हिजोदेखि म त्यो सिसी क्यामेरामा पनि हेरेको छैन। मलाई केही चाहिँदैन, बरु म अर्काको भाँडा माझेर चाहिँ बच्चा पाल्छु, मलाई त्यो 11 जना बच्चा चाहिँ ल्याइदिनु।
नमस्कार नमस्कार। अहिले के गर्नु?
नमस्ते नमस्ते नमस्ते।
मबाट नमस्कार भन्नु अहिले। अब तपाईँसँग म चाहिँ 10,000 लिन आएको।
हजुर 10,000 हुन्छ, ठिक छ। मलाई धेरै पछुतो छ, म सबैजना चाहिँ सरी नै भन्छु, किन
तपाईँको माफी न, किनभने योग्य हुनु, माफी माग्न पनि योग्य हुनुपर्छ क्या, माफी माग्न पनि योग्य हुनुपर्छ क्या। यस्ता मान्छे नभेटियोस् भन्ने मेरो कामना पनि हो, यस्ता मान्छे नभेटियोस् भन्ने मेरो कामना पनि हो। तपाईँको पैसा चाहिँ कति भयो उठेको?
मैले लेखेर राखेको छु, म पछि तपाईँहरूलाई चाहिँ उ गर्छु।
होइन, फ्ल्यास हुनुपर्छ दिदी, ओके फ्ल्यास हुनुपर्छ।
ए नानी, अब यो टोटलमा चाहिँ जोडेको छैन सबै मैले।
टोटल कति उठ्यो भन्नु जोड्नुपर्छ है। जस्तै भाग्य नेउपाने 10,000 है, यो झिक्दै गर्नु होइन।
हजुर हजुर 4
शिशिर भण्डारी 4,000, त्यो बुझेँ होइन। यो हेर्नु है, उसलाई अप्ठ्यारो, त्यो बच्चाको आमालाई अप्ठ्यारो परेको थियो भने भाइ हामीलाई कल गरेर यस्तो एउटा विदेशमा अलपत्र, किनभने हामीले विदेशमा बसेको कतिको सपोर्ट गरेका छौँ है।
हजुर हो।
तिमीहरू राम्रो भविष्य बनाउनु है, एकदम केयर गर्नु। मम्मीले माया गर्नुभयो भने मम्मीसँगै बस्नु, माया गर्नु भएन भने धेरै मम्मीहरू हुनुहुन्छ। लिनुभयो दिदी, कति लिनुभयो तपाईँले?
मैले 17,000।
17,000 है।
हजुर।
कतिको सामान ल्याइदिनु भएको थियो?
सामान त थियो होला 30-40 हजारको।
तपाईँ त न्वारानको दिन पनि आउनुभएको थियो।
हजुर, कुखुराको भाले बोकेर आएको हामी त है।
त्यहाँ दिदीहरूले भन्नुहुन्थ्यो, दिदी तपाईँले पनि पैसा लिनुभएछ, राम्रो गर्नुभयो, बच्चालाई गाह्रो पऱ्यो भने यहाँ होइन अर्को ठाउँमा पनि पाल्न सकिन्छ है, त्यही भन्न चाहन्छु दिदी।
पाल्न सकिन्छ, हजुर, हो नि।
दर्शकवृन्दहरू, पुष्पा अधिकारी जो केयर बाल गृहका सञ्चालिका हुनुहुन्छ, उनले आखिरी के त्यस्तो गल्ती गरेका छन् त जसले गर्दा आज उनको काख रित्तिएको छ? उनलाई जबरजस्ती कानुनी कटघरामा उभ्याउन तछाड मछाड हुँदै लागिरहेका छन्। वर्षौंदेखि सडकमा होस् या झाडीमा फालेका ती अबोध शिशुहरूलाई बटुलेर फलाएको त्यो फल आज अर्कैले टिपेर लाँदा उनको मन कसरी भक्काने देखोला। आफ्नो रगत नभए तापनि, आफूले जन्म नदिए तापनि भावनात्मक कर्म दिने आमाको साइनोले उनका काखमा हुर्किएकाहरूको मन मस्तिष्कले के सोचेका होलान्? भन्छन् नि, गल्ती गर्नु पाप हो, तर आफ्नो गल्ती स्वीकार गर्नु त्योभन्दा ठुलो उनको महानता अरू केही हुँदैन। उनी स्वयं आफै भन्छन्, भगवानले त माफ दिन्छ भने तपाईँहरू पनि एकपल्ट मलाई माफ गरिदिनुहोला। यसरी माफी माग्दा माग्दै पनि उनीमाथि खनिनुमा खासै उनको त्यस्तो ठुलो के गल्ती गरेका छन् त भन्ने प्रश्न आउँदछ। अर्कोतर्फ सोच्ने हो भने धर्मशास्त्रमा लेखिएको छ नि, एउटा गल्ती गर्दा कसैको हित हुन्छ भने त्यो कदापि पाप हुँदैन। आज हाम्रो समाजमा हत्यारा, बलात्कारी र भ्रष्टाचारी जस्ता राक्षसी व्यक्तिहरू खुलेआम यत्रतत्र हिँडिरहेका छन्। तर भने यहाँ अलिकति आर्थिक अभावले होस् या व्यक्तिगत स्वार्थको लोभ, आफ्नो संस्थाभित्र रहेको बालबालिकाको भविष्यको निम्ति नाटक मञ्चन गर्दा जेल नै हाल्नुपर्ने माग कस्तो विडम्बना। यहाँ पुष्पा अधिकारीले एउटाको उद्धार गर्दा केही शैली नमिलाएर नाटक मञ्चन गर्दा यत्रो ठुलो सजाय किन? आज पुष्पा अधिकारीका प्राप्तिहरू भाग्यले उनको भाग्य खोसिदिँदा सबै प्राप्तिहरू विक्षिप्त भएका छन्। आफूले कमाएका ती पुण्यहरू एकैपल्ट पुण्यले पापमा परिणत गराउँदा उनका मनहरू चोइटिएका छन्। कैयौँ पत्रकारहरूदेखि युट्युबरसम्मकाले अपमान सहितको प्रश्नका ती वर्षाहरूले ती प्राप्तिहरूका आमालाई मानसिक तनाव त दिएका नै छन्। तर यहाँ अचम्म त के छ भने मबाट गल्ती भयो, अब आइन्दा गर्दिन भन्दा भन्दै पनि ओह्रालो लागेको मृगलाई हरिणले पनि लखेट्छ भने चाहिँ आम सामाजिक अभियन्तादेखि अन्धा समाजभित्रका केही मानिसहरू उनको स्थापित केयर बालगृहलाई तहस नहस पार्न लागि परेका छन्। साउन 21 गतिको दिन केयर बालगृहको दृश्यहरू हेर्दा निकै कारुणिक देखिन्थ्यो। राष्ट्रिय बाल अधिकार परिषदले उद्धार गर्ने क्रममा देखिएको यो दृश्य ती प्राप्तिहरू रोइरहेका देखिन्थ्यो। एउटा आमासँगको माया, ममता र स्नेह छर्लङ्ग देखिन्थ्यो। तर पनि जबरजस्तीको दृश्यहरू हामीले भित्रबाट कैद गर्न पाएनौँ। ती कारुणिक आवाजहरू सुन्दा हाम्रो क्यामेरामा पनि आवाजहरूलाई कैद गरेका छौँ।
गाडीमा आउँदैछ। अलिक जुम गर्नु है। नआउँदा खिच्नु के भयो दिदी?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट। 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।